हेलो एभ्रिवान, यो छेलिने मान्छे को होला चिन्नुहुन्न होला क्या, उहाँ चाहिँ राखुमिछा हो क्या, चाम्लिङ्गेनी।
दिदीको ज्याकेट होइन नि फेरि, होइन नि फेरि,
यो उहाँले लगाउनु भएको ज्याकेट दिदीको होइन नि फेरि,
सन्तोष चामलिङ दाईको होइन नि फेरि। हाम्रो त उपाला चामलिङ के को हुन्छ भन्छ।
अघि नै भन्दै त। अब म हिँडिहाल्छु नाना आज काठमाडौँ। तपाईँहरूले मलाई अब इन्भल्भ गराउनु हुन्न होला भन्दै थियो मेरो भाइले, बट इन्भल्भ गराउँदैछु भाइ, सम्झेर भए पनि, नाम लिएर भए पनि। अनि हामी चाहिँ आज काने पोखरीसम्मको यात्रा जाँदैछौँ। अनि अब काने पोखरी गइसकेपछि कान भएको पोखरी त देखाउनै पर्यो होइन, त्यो कुरा अहिले म देखाउँला। त अनुहार मात्रै देखाएको, अनुहार देखाएको मेरो ह्यान्डसम भाइलाई।
Handsome boy.
यता पनि ह्यान्डसम, ब्युटिफुल होइन ह्यान्डसम।
दुध चिया खाँदैछु यही पनि।
पहिलोचोटि हो दुध चिया।
पहिला खाएको त्यहाँनिर बिसाएर नयाँ त होइन।
नाना राम्रो
वास्तवमा पत्रकारिता क्षेत्र भनेको चाहिँ मेरो अनुभूति एकदमै ठुलो लाभ हुने पनि छैन हैन, आलोचनाको पनि धेरै सम्भावना पनि बोकेको, जोखिमहरू पनि भएको।
चाहिँ चौतारीको मोरङको अध्यक्ष हुँदा म
चिना थापा र कार्यक्रमका बैठकका प्रमुख अतिथि कोशी प्रेस चौतारी कोशी प्रदेश महासचिव बाबुराम भण्डारीज्यू।
होइन, यो यता यो बैठकको चाहिँ प्रक्रिया तपाईहरुले अगाडि बढाउनु भएको छ।
सकेर दादा चाहिँ ढिलो आएर छिटो तल झरेर गफ गर्नुहुँदैछ, बेला बेला हेर्नु हुँदैछ, मैले बोलेको सुन्नुभयो भयो जस्तो। यो भिडियो हेरेर चाहिँ मार्नुहुन्छ होला फेरि। सिटिङ मिटिङ सक्यो, अब इटिङतिर हामी जाँदैछौँ होइन। अब हाम्रो इटिङतिर जाँदैछौँ हामी। अनि हामीलाई उहाँहरूले सहयोग गर्नुहुँदैछ त्यहाँसम्म पुग्नको लागि।
ओइ लड्नुहुन्छ
मिटिङमा त धेरैजना थियौँ, इटिङको लागि त थोरैजना आउनु हुँदैछ त,
अनि सब ज्यान घटाउने अभियानमा हुनुहुन्छ नि।
हामी मात्रै रहेछौँ हौ।
होइन त्यो खाने ठाउँमा सुरुमा चाहिँ के
सबै गइसक्नु भयो होइन?
काम दिनु भने त कामको त्यतिकै इज्जत गर्नु पऱ्यो कि त्योभन्दा इज्जत केही पनि गर्नु।
हाई।
भरे बाहिर मलाई चाहिँ देखाउनु पऱ्यो मेन नाना। यति भएपछि चाहिँ बाहिर।
अब होइन, मेरो यस्तो ह्यान्डसम फेसहरू देखाउँदा भरे मेरो च्यानल
अलि देखिरहनु भयो।
अन्त
नानाको त मिटिङ हुँदा पनि पिकनिक,
उहाँले त
फलोवर्स बढ्छ है बढ्छ।
बर्थडे हुँदा पनि पिकनिक।
यहाँ फेरि एकदम पत्रकारिता मान्छेहरू छन्, नचिन्ने कसैलाई छैन यहाँ, सबैले एकदम।
दुइटा घटेको छ है, दुइटा।
बढाइसके कतिको त पुऱ्याइहालेँ नि मैले, जबरजस्ती भए पनि गरेँ होइन।
दुईटा घर
बिहान हेरेको मेरो 220 जना थियो कि, बिहान हेरेको 219 भएको थियो, भरे हेरेको त 218 हो भने बाफ्रे बाफ, बढेर
अनि यतापट्टि हेर्नु, फिल्मको हिरो जत्तिकै छ यता मेरो भाइ।
नाना हेर्दा हेर्दै घट्यो होइन, हेर्दा हेर्दा
त हेर्दा हेर्दै घट्यो दुईवटा सब्सक्राइबर।
हेर्दा हेर्दा हेर्दै घटे।
220 थियो अरे बिहान उठेर हेर्दा, अनि एकछिनमा हेरेको 19 भयो अरे, बेलुका हेर्दा त 18 अरे। अब हेर्दा हेर्दै घटेपछि त अनि
होइन, टिकटकमा त यो क्रम चाहिँ जारी नै हुन्छ तर युट्युबमा पनि यस्तो हुँदो रहेछ, थाहा थिएन।
होइन होइन, यस्तो
तपाईँको ठुलो यत्रो फेस तपाईँको मात्रै देखाउँदै हुन्छ होला।
होइन होइन, यस्तो हो कि कन्टिन्युटी चाहियो होइन, कन्टिन्युटी चाहियो, जस्तो चाहिँ होइन कन्टिन्युटी चाहियो क्या, सब्सक्राइबर बढिहाल्छ।
अनि कन्टेन्ट पनि हालिदिन्छ यसो
स्पिच दिने मान्छे भयो भने त
ओ my God,
खोजखाज गरेर
परिहाल्यो नि।
प्लिज तपाईँले पनि सब्सक्राइब गर्नुहोस्।
होइन, मेरो सब्सक्राइब त आइहाल्छ त।
आइसक्यो होइन।
मेरो दुईवटा एकाउन्ट छ कि, दुईवटा एकाउन्टबाट सब्सक्राइब, दुई सब्सक्राइब बढिसक्यो तपाईँको।
अनि अब ल बढिसक्यो चाहिँ भन्नुभयो, मेरो च्यानलको नाम थाहा छ त?
होइन, थाहा भइहाल्छ नि, अहिले सोधिहाल्छ।
त्यो त सोधखोज भइहाल्छ नि।
कडा छ त हौ नाना भ्लग त।
Just for kidding. Hello दादा,
यस my dear,
के छ खबर?
एकदम ठिक छ। बैठक एकदम सुन्दर बैठक सम्पन्न भएछ अनि महत्त्वपूर्ण निर्णयहरू भएछ। त्यस पश्चात हाम्रो चाहिँ खानपिन चाहिँ आज रमाइलो क्याफेमा छ।
ओ my God,
cafe in रमाइलो रहेछ नि त। यो चाहिँ म सक भयो क्या, जस्तो कि बाहिरदेखि जसरी हेर्दाखेरि एउटा संरचना छ, त्योभन्दा भित्र चाहिँ भव्य रहेछ कि। र यदि तपाईँलाई मिठो खाना खानु छ भने, रमाइलो गर्नु छ भने बहिनीको भ्लग हेर्दै यहाँ आएर क्याफेमा खाना खानु होला।
सब्सक्राइबर बढ्ला बढ्ला जस्तो छ त, के पारो?
होइन, सब्सक्राइबर जसरी पनि बढ्नुपर्छ। यदि सब्सक्राइबर बढाउन सक्नुहुन्न भने तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्न भने साथीहरूलाई पाप लाग्नेछ। छिटोभन्दा छिटो सब्सक्राइब गर्नु।
म त भिडियो नहेर्नु होला भनेर फेरि अभर पार्नुहुन्छ होला भनेको। धन्यवाद दादा। ल यता हाम्रो सरले पनि।
नमस्कार, धन्यवाद।
फर्स्टमा चाहिँ लेडिज फर्स्ट हो भनेर बुझ्नु भएन कि जस्तो लाग्यो क्या मलाई।
ए हुन्छ, धन्यवाद धन्यवाद।
फेरि यस्तो गाह्रो छ नि भ्लगर, मोबाइल त किनिहाल्छ।
नाना जाउँ त हात धुनु।
कसै कसैको लुकेको अनुहार निक्लियो, सरी ल।
फेरि मैले लुगा।
हाम्रो मिटिङ सिटिङ इटिङ सकेर पनि अब भने हामी रमाइलो आइहाल्यौँ। आएको बेलामा चाहिँ यहाँ हाम्रो रिलेटिभ्स हुनुहुन्छ, मेरो काकी सासू अनि भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्नको लागि हामी चाहिँ त्यहाँनिर जाँदैछौँ। हेर्दा कति राम्रो खेतीबारी भएको ठाउँ छ, कति सुन्दर शान्त स्वच्छ वातावरणमा गाउँ छ। वाउ,
आज चाहिँ नानाको घरै भनौँ न, अब काकी सासू भनिसकेपछि त घरपट्टि पऱ्यो नि त, नानाको माइतीपट्टि त घुमिरहेको बसिरहेको देख्नुहुन्छ। यस्तो हुन्छ गाउँमा। यसो केरा त यहाँ पाकेपछि हातैले टिपेर कडाकुडुक खाने, बाख्रा पाठा बाख्राको माउ यस्तै छ। कसको घरमा आइपुग्यो थाहा छैन। नाना चाहिँ ल है आइसक्नुभयो, बोलाउँ न नाना। आपद विपद हो नाना, आपद पर्नु भएको छ जा भनेर अहिले टिभीमा यहाँ यस्तो चल्दै रहेछ। हामी यहाँ पूजा, घर पूजा रहेछ भनेर यहाँ पूजा गर्नुहुने धामीहरू उहाँहरू हुनुहुँदो रहेछ। नाना चाहिँ काकीसँग गफ गर्नुहुँदैछ।
थिएन, अहिले त कति धेरै मान्छे आउनुभएछ। होइन राख्नु, रोकिदिनु रोकिदिनु प्लिज, कानको मात्रै।
कानको मात्रै।
फाइनली गाइज, अब भने हामी यहाँको काने पोखरीको यो चाहिँ ऐतिहासिक प्लेसेस पनि हो। अनि यहाँनिर चाहिँ एउटा tourism places plus picnic spot पनि रहेको छ। अनि यहाँ चाहिँ हामी आइसकेको छौँ। अब म थोरै भित्र पसेर तपाईँलाई यहाँको अवलोकन गराउने छु। अनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, उहाँले चाहिँ हामीलाई एकछिन भए पनि यहाँनिर टाइम दिनुभएको छ। ज्याकेट सबै कपडा यहीँ छोडेर हामी हस् हुन्छ 1 2 3 मा आयौँ हामी। धिमाल ग्रामस्थान कानेपोखरी गाउँपालिका 7 मोरङ सेउपाखा भनेको चाहिँ नमस्ते होला, सेउपाखा भनेको चाहिँ। अनि यसलाई चाहिँ काने पोखरी किन भन्यो त भन्दाखेरि यो चाहिँ वास्तवमा कानको आकारमा भएको कारणले भनेर मैले चाहिँ भने। तर अब म चाहिँ गैर काने पोखरीको भएर होला मलाई यसको मैले भने त मेरो दृष्टिकोणमा चाहिँ काने पोखरीको अर्थ चाहिँ त्यो हो भनेर। हेर्नुहोस् त कति धेरै मानिसहरू छन् यहाँनिर।
फोटो खिच्नु हुँदैछ है पुरा। अब यति गर्नुको लागि त यहाँ हामी सफारी रोकी रोकी बसेको छौँ। अनि एकदमसँगले
अब ऐतिहासिक क्षेत्र
नाना नाइ नभएर क्या म चाहिँ अहिले चाहिँ म निकालिहाल्छु जस्तो गरेर जाँदैछु।
घुम्नको लागि भिडियो बनाउनको लागि आएको थियौँ, तर यहाँनिर चाहिँ एउटा दुःखद घटना पनि घटिरहेको रहेछ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ रेस्क्यु टिमहरू, अनि यहाँनिर चाहिँ एकजना मान्छे डुबेको छ अरे। अनि त्यो मान्छे निकाल्नको लागि यहाँनिर उद्धार गर्नको लागि उहाँहरू चाहिँ यहाँ खटिराख्नु भएको छ। अहिलेसम्म उहाँहरूलाई उद्धार गर्न सकेको छैन, को डुब्नु भयो त्यो पनि थाहा छैन हामीलाई। अब तर हामी चाहिँ जान्छौँ। Tata bye bye. आजको लागि मेरो ब्लग यहीँ सीमित हुन्छ।